नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले के हेर्छौँ भन्दा रिजोनेन्स हेर्छौँ है। आजको भिडियो चाहिँ रिजोनेन्सबाट छ र योभन्दा अगाडि चाहिँ मैले अर्गान पाइपको के के पढाएको थिएँ भन्दाखेरि ओपन र क्लोज है। यो हेर्नु होला है, हजुरहरूले जसै हेर्नु होला। यो तल मैले भिडियो ओपन र क्लोजको के पढाएको थिएँ मैले, यो दुईटा चाहिँ मैले तल लिङ्क तल डिस्क्रिप्सनमा छ, त्यो चाहिँ हेर्नु होला है। त्यो हेरेपछि मात्रै यो रिजोनेन्स हेर्नु होला, बल्ल बुझिन्छ। ल अब यो रिजोनेन्स हेर्नुभन्दा पहिला चाहिँ हाम्रो के छ भन्दाखेरि बुकमा इन्ड करेक्सन भनेर छ है। इन्ड करेक्सन भनेको के होला त भनेर हामीले बुझ्नु पर्यो एकैछिन है यो। ल अब जसरी अब यो फिगर हेरौँ है। अब यो के हो? क्लोज अर्गान पाइप हो, जता एउटा इन्ड के हुन्छ क्लोज हुन्छ, यहाँ एनोड हुन्छ। अनि यो कुन फन्डामेन्टल हो? फर्स्ट मोड हो, फन्डामेन्टलको फर्स्ट मोड हो, फन्डामेन्टल मोड हो है, जसमा एउटा नोड हुन्छ एउटा एन्टी नोड हुन्छ। यो हामीले कहाँ पढेको थियौँ? क्लोज अर्गान पाइपमा पढिसकेको थियौँ है, क्लोज अर्गान पाइपमा पढिसकेको थियौँ। यहाँ के भयो भन्दाखेरि यो साइन्टिस्टहरूले जब हेरे, इन्भेन्सन गरे, तब हामीले के हेऱ्यौँ भन्दा यो इन्डबाट ठ्याक्कै यो टुङ्गेको इन्ड छ नि, हेरे हामीले के मान्यौँ त भन्दाखेरि यो हामीले लेन्थ मान्यौँ नि त, वेभ लेन्थ मान्यौँ, यहाँसम्म एन्टिनोड हुन्छ, योभन्दा उता चाहिँ फेरि के हुन्छ तल झर्छ भने। तर के हुँदो रहेछ भन्दाखेरि यहाँबाट यो यति भाग चाहिँ अझै अगाडि बढ्दो रहेछ क्या हाम्रो, के हुँदो रहेछ अलि अगाडि यति भाग चाहिँ अझै हेर यहाँ हुँदो रहेछ क्या हाम्रो एन्टिनोड चाहिँ यहाँ पर्दो रहेछ कि बल्ल है। भनेको यति भाग चाहिँ यो सी या इले डिनोट गर्छ, यति भाग चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि हाम्रो अगाडि बढ्दो रहेछ है, जसलाई चाहिँ हामीले के भन्छौँ इन्ड करेक्सन, इन्डलाई करेक्ट गर्ने है। जसरी यो अब अर्गन पाइप हेरौँ त यता र यता के हुन्छ त ओपन हुन्छ, भनेको हामीले के लिन्थ्यौँ हेर यहाँसम्म हाम्रो एन्टिनोड भन्थ्यौँ नि, तर होइन रहेछ के हुँदो रहेछ भन्दाखेरि यो वेभ लेन्थ चाहिँ यहाँसम्म आउँदो रहेछ कि यो वेभहरू के, जसरी यता इन्डमा चाहिँ के भयो यहाँसम्म आयो कि है। यो ओपन अर्गान पाइपमा यता नि इन्ड करेक्सन चाहियो, यता नि इन्ड करेक्सन चाहियो है। भनेको यसमा L plus 2E end correction चाहियो नि त, यता ई यता ई गरेर 2E भयो, यता एल प्लस ई मात्रै इन्ड करेक्सन चाहियो है। भनेको हामीले के गर्नु पर्यो त भन्दाखेरि इन्ड करेक्सन हामीले यो कति भाग चाहिँ अगाडि निस्किँदो रहेछ त हाम्रो यो वेभहरू भनेर यो हामीले करेक्ट गरेका हो कि, यसलाई चाहिँ हामीले के भन्छौँ इन्ड करेक्सन है त। ल ल्याङ्ग्वेज पार्ट हेरौँ है। इन्ड करेक्सन भनेको in organ pipe we take a position of antinode exactly at the open. हामीले के गर्दो रहेछ ओपनमा, एक ठ्याक्कै ओपनमा लेख्दो रहेछ, at the open of the tube of the pipe and the length is made accordingly. अनि हामीले लेन्थ त्यसरी नै बनाउँदो रहेछौँ। बट एक्सपेरिमेन्टली के भेटियो भन्दाखेरि it is observe that actual position of antinode lies outside, हेर यहाँ हुँदो रहेछ के, हेर यहाँ lied outside the open end है, ओपन इन्डको बाहिरपट्टि भेटिँदो रहेछ। Because the air molecule, केले गर्दा air molecule of that region are said to be free vibration है। यो एकदम भाइब्रेट भएको हुनाले हाम्रो के हुँदो रहेछ भन्दाखेरि यो सरी एकैछिन है, यो भाइब्रेसन चाहिँ फ्री भएको हुनाले हाम्रो चाहिँ के हुन्छ त्यहाँ इनइलास्टिक मिडियम हुँदो रहेछ या due to inertia of elastic हुँदो रहेछ है। यहाँ भाइब्रेसन हुनाले है यो के हुन्छ रहेछ एयर मोलिकुलहरू यहाँसम्म पुग्दो रहेछ के है, यहाँबाट छुट्टिने होइन कि यहाँसम्म पुग्दो रहेछ है। त्यही भएर यहाँ इनइलास्टिक के हुँदो रहेछ केले गर्दा इनर्सिया अफ इनइलास्टिक मिडियमले गर्दाखेरि। त्यही भएर हामीले नेसेसरी के गर्नु पर्यो करेक्सन गर्नु पर्यो, that has to be apply to the length of pipe is called end correction. त्यसलाई चाहिँ हामीले के भन्दो रहेछ इन्ड करेक्सन भनेर भन्न पर्छ है। हामीले इक्जाममा भन्नु पर्यो भने लेख्न 1 मार्क्समा आउने के हामीले सिधै आफ्नै तरिकाले the due to inertia of elastic medium the region are said to be free vibration and the air molecule are come outside भनेर हामीले के भन्छ अरे यो हाम्रो actual position of anode are lies outside भनेर यसलाई नै छोटो गरेर मिलाएर लेखे हुन्छ। तर एउटा पुरा रिजनै आयो भने हामीले यहाँसम्म लेख्यो भने राम्रो हुन्छ। हेऱ्यो यति लेख्न पर्यो है इक्जाममा। ल यसलाई भन्दो रहेछ इन्ड करेक्सन। यो लास्टको भागलाई चाहिँ के गर्ने त भन्दा हामीले करेक्ट गर्नेलाई इन्ड करेक्सन भनेर भन्दो रहेछ है। ल mathematically it is defined as the distance between actual position of antinode and open end of pipe is called end correction हो। यति भन्ने हुन्छ। It is defined as the distance between actual position of antinode and the open of end pipe is called end correction है। ल, यहाँसम्म भन्यो भने हाम्रो पनि आउँछ, नत्र यो पनि भने पनि हुन्छ है, यो दुईटा जे भने नै पुग्छ है। It is denoted by E or C, कहीँ ईले डिनोट गरेको हुन्छ, कहीँ केले डिनोट गरेको हुन्छ, सीले डिनोट गरेको हुन्छ हेऱ्यो इन्ड पोइन्टलाई है। अनि experimentally it is found that its value is sorry it end correction is found to be 0.3 d or 0.6 r where d is the distance of internal diameter pipe भनेर भन्यो। एक्सपेरिमेन्टली के भेट्यो भन्दाखेरि सी को भ्यालु छ नि, सी को भ्यालु के हुँदो रहेछ भन्दाखेरि 0.3, हेरे यसको डायमिटर छ नि त्योसँग 0.3 इन्टु त्यो डायमिटरसँग इन्टु गरिदियो भने यो इन्ड करेक्सन चाहिँ हामीले पत्ता लगाउँछौँ, या हामीले या यसलाई चाहिँ 0.3 into sorry 0.6 into यसको रेडियसबाट हामीले के गरिदिने, मल्टिप्लाई गरिदियो भने यो सी को भ्यालु हामीले भेटिन्छ है। ल यति नै हो। अब अर्को चाहिँ के छ भन्दाखेरि हामीले अब क्लोज पाइपको लागि है, क्लोज पाइपको लागि हामीले हेऱ्यौँ यो भनेको ल्याम्डा भनेको के हुँदो रहेछ भन्दा एल प्लस ई भन्ने हुँदो रहेछ नि त, एल प्लस ई भनेर है। क्लोज पाइपको लागि के हुँदो रहेछ भन्दाखेरि हाम्रो यो भनेको हामीले अघि यो फन्डामेन्टल, यो मैले फन्डामेन्टल मोडमा चाहिँ अलरेडी मैले फन्डामेन्टल मोडमा चाहिँ के पढेको थियौँ भन्दा एल को भ्यालु के थियो भन्दाखेरि के निस्केको थियो ल्याम्डा बाई 4, किनभने यहाँबाट यहाँसम्म डिस्टेन्सको कति हुन्छ ल्याम्डा बाई 4। तर के रहेछ भन्दाखेरि हाम्रो एल मात्र रहेनछ नि त, ई पनि के भयो थपियो, त्यही भएर L plus E is equal to lambda by 4 लेख्न पाइयो के है। Or lambda is equal to हामीले के लेख्न पाइयो, 4 यता आयो भने 4L plus E लेख्न पाइयो। हेर यसरी इन्ड चाहिँ करेक्सन भयो कि हाम्रो पहिले एल मात्रै लेखिन्थ्यो, यो यतिलाई लेन्थ मानिन्थ्यो, तर यहाँसम्म रहेछ नि त हाम्रो लेन्थ छ है, त्यही भएर L plus E lambda by 4 है। के छ therefore fundamental of the given fundamental के छ भन्दाखेरि हाम्रो एफ is equal to हामीले थाहा छ फन्डामेन्टल भनेको V is equal to lambda into F भन्ने थाहा छ। अनि हामीलाई के थाहा छ भन्दा एफ भनेको सरी हामीलाई के थाहा छ ल्याम्डा भनेको के हो भन्दाखेरि 4L plus E भर्खरै निकाल्यौँ भनेको यो एफ यता आयो भने एफ हाम्रो भी बाई ल्याम्डा के भयो, एफ यो ल्याम्डा तल गयो भनेको V by 4L plus E, हे त्यही हो यो है, यो के हो त्यही हो। ल है यसरी आयो यो फन्डामेन्टल फ्रिक्वेन्सी हामीले यसरी निकाल्न पर्यो। पहिला भी बाई 4 एल मात्र हुन्थ्यो भने अहिले V by 4 L plus E पनि हुन पर्यो कि पहिला भी बाई 4 एल हुन्थ्यो। हामीले यो मैले यो क्लोज पाइपमा मैले पढाइदिइसकेको छु है, यो क्लोज पाइपमा हेर्नु है हजुरहरूले, क्लोज पाइपमा यो फन्डामेन्टल मोड हैन, अनि ओभरटोनहरू हैन, second overtone, first overtone, harmonics, यो सबै हेर्नु है। ल अब ओपन पाइपमा के हुन्छ, ओपन पाइपमा के हुन्छ भन्दा यता नि इन्ड पोइन्ट हुन्छ हाम्रो, यता नि के हुन्छ इन्ड पोइन्ट हुन्छ, यता नि हुन्छ इन्ड पोइन्ट भनेको एल प्लस ई भयो, एल प्लस ई भयो, प्लस ई भयो भनेको एल प्लस 2 ई भयो भनेको यो के हो त भन्दा ल्याम्डा बाई यहाँबाट यहाँसम्म कति हुन्छ ठ्याक्क छलक यहाँबाट यस्तो गरेर ल्याम्डा बाई 2 हुन्छ नि त। हामीले ओपन पाइपको फन्डामेन्टलको हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि L is equal to lambda by 2 हुन्छ नि त, त्यही भएर एल प्लस 2 ई भनेको ल्याम्डा बाई 2 भयो यसमा चाहिँ है। ए fundamental is given by L plus lambda by 2, त्यही भएर भी कसरी आयो, अब यसमा हामीले ल्याम्डा इन्टु एफ गऱ्यौँ अनि ल्याम्डाको ठाउँमा हामीले के गर्यौँ ल्याम्डालाई यसलाई यता लैदियौँ भनेपछि ल्याम्डाको भ्यालु कति आउँछ 2L plus 2E is equal to lambda भयो। अनि भी इन्टु एल ल्याम्डाको भ्यालु हामीले यहाँ राख्यौँ अनि F is equal to V by lambda हुन्छ, अनि त्यही भएर 2 प्लस एल प्लस ई गरेर हामीले के गर्यौँ यो भ्यालु राखेर एफ को भ्यालु के गर्यौँ निकाल्यौँ, ई यो आयो हाम्रो, सरी यो आयो हाम्रो है, यो सेम यसरी नै के आएको यो पनि आएको है। यसरी हाम्रो के हुन्छ त इन्ड करेक्सन चाहिँ आउँछ है, इन्ड करेक्सन आउँदो रहेछ है। भनेको हाम्रो के आउँदो रहेछ भन्दाखेरि ओपनमा L plus E lambda by 4 हुँदो रहेछ ओपनमा, क्लोजमा कस्तो हुन्छ ए सरी यो क्लोजमा है, क्लोजमा अनि ओपनमा L plus 2E is equal to lambda by 2 यो हुँदो रहेछ क्लोजमा। अब यो त भ्यालु अब फङ्सनहरू भ्यालुहरू राखेर यो ल्याम्डाको भ्यालु राख्यो हैन, ल्याम्डाको भ्यालु राख्यो अनि यिनीहरू गरेर हामीले के गरेको त भन्दा भेलोसिटी है, यो V is equal to lambda by E, F यतातिर आयो, एफ यतातिर आयो र हामीले के गर्यो यो भ्यालु ल्याएर राखिदिएको है। यिनीहरू यसरी के भयो, इन्ड करेक्सन गरेको है हामीले। ल अब चाहिँ हामीले के हेर्न पर्यो भन्दा हेऱ्यो रिजोनेन्सको भाँडो हो क्या, यो रिजोनेन्स हो। कसरी हामीले रिजोनेन्स निकाल्न सकिन्छ, सरी रिजोनेन्स होइन, यो यसले चाहिँ हामीले कसरी स्पिड अफ के निकाल्न सकिन्छ, स्पिड अफ एयर है, speed of sound in air के, speed of sound in air है, स्पिड अफ साउन्ड निकाल्न सकिन्छ। यो एउटा सिम्पल इन्स्ट्रुमेन्ट युज गऱ्यौँ भने कसरी हामीले लिन सकिन्छ त, ल हेरौँ है। ल अब रिजोनेन्स त भन्दा पहिला रिजोनेन्स भनेको के हो बुझ्न पर्यो है। रिजोनेन्स भनेको के हो भन्दाखेरि ल सिम्पल एउटा मैले एउटा अब जसरी एउटा मान्छे है यहाँ के गरेछ भन्दा यसले धकेलेछ कि एउटा झुला, एउटा मान्छे चाहिँ यहाँ बसेर के गर्यो त भन्दाखेरि यो यतातिर आह घरि उतातिर गह एउटा यो भाँडोलाई हैन, या यो भाँडो एउटा डोरीसँग एट्याच गरेछ र यसलाई के गरिदियो, झुला झुलाइराखेछ है। अनि के गर्यो, कसरी कुन बेला यसले चाहिँ अझ के गर्यो, बढ्दै बढ्दै बढाउँदै बढाउँदै गयो कि अब अहिले यहाँ पुग्यो भने अझै फोर्स दियो, अझै यहाँ पुग्यो, अझै फोर्स दिएर यहाँ पुग्यो के है। अनि के भयो, किन कसरी यसले दियो भन्दाखेरि जुन बेला यो यहाँ आउँछ नि त्यो बेला अनि यतातिर जाने मुभ गरेको बेला के हुन्छ त भन्दाखेरि यसले चाहिँ फोर्स दिएको हुन्छ के है। फोर्स दियो भने के हुन्छ, यो हुन्छ। तर यता आएको बेला फोर्स दियो भने के हुन्थ्यो, यो यहीँ रोकिन्थ्यो नि त, हो कि होइन। हामीले झुला पनि कसैलाई हामीले स्विङ गरायौँ भने के हुन्छ भन्दाखेरि ठ्याक्क स्विङ उता गएको बेला हामीले स्विङ गरायौँ भने पो बल्ल त्यो बढ्छ है, या त्यो झुलामा झुला झुलाइन्छ नि त बढ्छ। तर त्यो बेला हामीले दिएनौँ र यता आएको बेला हामीले उतातिर फोर्स लगायो भने त यो त रोकिन्छ नि त, स्टप हुन्छ नि त हो। त्यही भएर रिजोनेन्स भनेको कस्तो भन्दाखेरि जुन बेला उता दिने नेचुरल फ्रिक्वेन्सी के हुन्छ, यो उता गएको बेला हामीले उतैतिर फोर्स दियौँ भने रिजोनेन्स बढ्ने या त्यसको फ्रिक्वेन्सी बढ्ने या झुला बढ्ने चाहिँ त्यसरी हुन्छ के। भनेको हाम्रो नेचुरल फ्रिक्वेन्सीसँग के गर्ने, म्याच खानेलाई के भन्छ त हामीलाई भन्दा हामीले रिजोनेन्स भनेर भन्छौँ के है, बुझ्यौ। ल यो मैले सर्ट पनि बनाएको छु तल, मैले मेरो सर्टमा है, सर्टमा चाहिँ सर्ट भिडियोमा चाहिँ मैले भयो भने तल लिङ्क पनि दिन्छु, सर्ट भिडियो बनाएको छु, तल लिङ्क छ है, त्यो हेर्नु होला है। त्यो रिजोनेन्स 1 मिनटमा पनि रिजोनेन्सको बारेमा भनेको छु, त्यो चाहिँ हेर्नु होला, त्यसबाट चाहिँ बुझिन्छ है हजुरहरूले है। सर्ट भिडियो छ है के एक मिनटको है, त्यो मैले तल लिङ्क दिन्छु। ल हेरौँ है त रिजोनेन्स भनेको। When the frequency of periodic force is matches to the natural frequency of vibration, the body vibrate with the maximum amplitude is called this phenomena is called resonance. भनेको हामीले त्यो बडी चाहिँ नेचुरल है, नेचुरल फ्रिक्वेन्सीसँग म्याच गर्यो भने है, कुनै पनि बडी है या कुनै पनि मोसनमा भएको एउटा हरेक भाइब्रेट भएको हुन्छ के, त्यही भाइब्रेसनसँग हामीले म्याच गरेर बढाइदियौँ भने त्यसलाई चाहिँ रिजोनेन्स भन्छ कि। इक्जाम्पल अब यता एउटा यहाँ एउटा के लियौँ, ट्युनिङ फर्क लियौँ है। यो ट्युनिङ फर्क 1 हर्ट्जको छ भने यहाँ हामीले के गरौँ भन्दाखेरि यहाँ हामीले ल के यो ट्युनिङ फर्कलाई केले ड्याममा ठोकिदिउँ के भनेदेखि यहाँ नि हामीले 10 हर्ट्जको ट्युनिङ फर्क लियौँ भने यहाँ ठोक्यौँ भने यो पनि घुम्म गरेर घुम्छ के। मैले यो 1 मिनटको भिडियोमा मैले देखाएको छु, हेर्नु है। त्यो किन त भन्दाखेरि त्यसको नेचुरल फ्रिक्वेन्सी के भयो त भन्दाखेरि म्याच भयो कि नेचुरल फ्रिक्वेन्सी, जसले गर्दा त्यसको एम्प्लिच्युड के भयो, हाई भयो के है। पहिला लो थियो नि त, पहिला केही पनि थिएन, यो भाइब्रेट भएको थिएन। जब यसको नेचुरल फ्रिक्वेन्सीसँग म्याच हुन्छ तब भाइब्रेट हुन्छ। यो अचम्मको फिनोमिना छ के है, यो अचम्मको के छ, फिनोमिना छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, रिजोनेन्स भनेर भन्छौँ है। ल यसको डिटेल हजुरहरूलाई हेर्न चाहियो भने मलाई भन्नु तल कमेन्ट, म अझै यसको डिटेल भिडियो लिएर आउँला। यसलाई यो के हो, यसको एक्सपेरिमेन्टहरू मजा मजाको छ कि है। ल अब रिजोनेन्स ट्युब भनेको के हो त है। अब यो रिजोनेन्सबाट हामीले यही रिजोनेन्सबाट यसको नेचुरल फ्रिक्वेन्सीसँग है यो हामीले म्याच गराएर यही रिजोनेन्सबाट हामीले चाहिँ speed of velocity of air हामीले भेलोसिटी अफ साउन्ड चाहिँ निकाल्न सकिन्छ कि यो रिजोनेन्स ट्युब है, यो ट्युबबाट है हामीले यो ट्युबबाट के गर्न सकिन्छ, निकाल्न सकिन्छ है। यसलाई चाहिँ रिजोनेन्स ट्युब भन्छ है। ल यसको पहिले हेरौँ के के छ त यो रिजोनेन्स ट्युबमा है। मतलब पहिला म line by line. It is a tube which is used to measure the velocity of sound in air. पहिला velocity of sound त निकाल्छ थाहा। End correction of tube to compare the frequency of the two tuning fork.
है। यहाँ के हुन्छ, दुईटा ट्युनिङ फर्क लिएको हुन्छ कि, एउटा ट्युनिङ फर्क हुन्छ अनि अर्को लिएको हुन्छ हैन। त्यो ट्युनिङ फर्कलाई हानेको हुन्छ र यहाँबाट साउन्ड सुनेको हुन्छ कि, साउन्ड सुनिन्छ र एकदम बढी हाइएस्ट साउन्ड हाइएस्ट एम्प्लिट्युडबाट सुन्यो भने त्यसलाई चाहिँ ल ल है त रिजोनेन्स भयो भनेर हामीले थाहा पाइन्छ कि यसमा है। ल यसमा चाहिँ अरू के के हुन्छ भन्दा it consist of metallic tube of 1 meter length. हेऱ्यो कति हुन्छ मेटालिक ट्युब, यो कति हुन्छ 1 मिटरको हुन्छ अरे के। अनि and the diameter about 3 to 5, अनि यसको यो डायमिटर छ नि, यो डायमिटर कति हुन्छ 3 देखि 5 सेन्टिमिटरको के हुन्छ डायमिटर हुन्छ। Whose upper end is open and lower is close. यो माथि के हुन्छ ओपन हुन्छ है, यहाँ माथि के हुन्छ ओपन भएको हुन्छ भने तल त क्लोज छ। यो क्लोज अर्गान पाइप हो भनेर हामीले बुझौँ, त्यो क्लोज अर्गान पाइप हो भनेर बुझौँ है। Is close with a large reservoir of water, अनि पानी के हुन्छ एकदम बढी हुन्छ यसमा है। अनि the reservoir of water, the tube is reservoir are connected with the rubber. अनि यो ट्युब छ नि, हेऱ्यो यो ट्युब छ नि, यो ट्युब केसँग कनेक्ट गरेको हुन्छ त भन्दाखेरि यो रिजर्भर हेर यहाँबाट के हुन्छ पानी दिएको हुन्छ कि त पानी तल कि त पानी भरिदिने कि त निकालिदिने यो रिजर्भरबाट के है। अब meter scale is attach the outside of tube. हेऱ्यो स्केल छ नि, यो स्केल के हुन्छ त बाहिर के हुन्छ एट्याच गरेको हुन्छ, ठ्याक्कै नाप्न कति तल गयो कति माथि आयो पानी भनेर है। Tube which is measure the length of air column in the tube. त्यसले के गर्ने एयर कोलुमलाई मेजर गर्नको लागि यो मिटर स्केल राखेको हुन्छ अरे। The length of air column is adjust by raising or lowering the reservoir as shown in the figure. भनेको यो कोलुममा चाहिँ कि त यसलाई चाहिँ तल झार्छ कि त माथि जान्छ, के गर्न यो पानीलाई बढाउन या घटाउनको लागि है। यो के हुन्छ यसको यसरी यो के हो यो कन्स्ट्रक्सन यो है, यो कन्स्ट्रक्सन हो है। यो कसरी यो बनाइएको हुन्छ, यो सिम्पल ट्युब हुन्छ। यो बाह्रमा एक्सपेरिमेन्ट चाहिँ हुन पर्ने हो यो यसको चाहिँ एक्सपेरिमेन्ट, तर छैन है, सायद छ कि छैन मलाई चाहिँ थाहा छैन होइन, तर बाह्रमा चाहिँ एक्सपेरिमेन्ट हुन पर्ने यसको चाहिँ है। यस्तो मजाको एक्सपेरिमेन्ट सिम्पल छ, यो भाँडो धेरै पनि चाहिँदैन यो कन्स्ट्रक्सनको लागि, एकदम यस्तो ट्युबसँग गऱ्यौँ भने हामीले भेलोसिटी निकाल्न सकिन्छ कि है, यस्तो मजा। ल अब के गर्यौँ भन्दाखेरि ल अब हामीले हेऱ्यो यो के लिएको भन्दा यो माथिको मात्र लिएको के, हेऱ्यो माथिको पोइन्ट हेऱ्यो सुरुमा के लियौँ भन्दाखेरि हेऱ्यो यति लिएको के यो है, यति फिगर हो के यो भनेको है। हेऱ्यो यो है, यो क्लोज अर्गान पाइप यो सुरुमा हामीले के लियौँ भन्दाखेरि यति लेन्थ मान्यौँ यसलाई, अनि यसलाई चाहिँ के मान्यौँ यहाँबाट आयो साउन्ड आयो यहाँबाट गयो, अनि यसलाई नोट मान्यौँ, यतालाई यसलाई चाहिँ एन्टी नोट भयो, अनि यतिलाई त हामीले पढेको थियौँ क्लोज अर्गान पाइपमा फन्डामेन्टल मोडमा, यतिलाई के हुन्छ ल्याम्डा बाई 4 हुन्छ, किनभने यति भाग छ नि त जम्मा एउटा ल्याम्डाको आधीको आधीको आधी भनेपछि एउटा फुलको नि 4 भागको एक भाग मात्र छ नि त, एउटा फुल एउटा वेभ लेन्थको एउटा फुल वेभ लेन्थको बल्ल यति भाग हो यो भनेको है, यो भनेको हो, त्यही भएर ल्याम्डा बाई 4 भयो यसको है, यसको कन्स्ट्रक्सन। अब वर्किङ प्रिन्सिपल हेरौँ है कसरी वर्क गर्छ। To find out the velocity of air, the water level in the tube is brought to the close to the open end of a tube by raising the reservoir. अब यहाँ नजिक नजिक ल्याएको भोरीको के गर्यो नजिक नजिक लिएर आयो के है, यहाँ हाम्रो के छ भन्दाखेरि यी भोरी छ नि त, भोरीको के गर्यो नजिक नजिक लिएर आयो के है। Close to the open end of the tube by raising the reservoir है, रिजर्भरलाई के गर्यो त्यसलाई खोलिदिएर हाम्रो के गर्यो पानी भरिदियो। A sound tuning fork is held horizontally. अब यो ट्युनिङ फर्क छ नि यसमा चाहिँ मजाले ठोकिदियो के, त्यो हान्यो के, अनि त्यो लर के गर्यो यसको नजिक लर राखिदियो के है, यसको नजिक। अब यहाँतिर के गर्यो हाम्रो साउन्ड ट्युनिङ फर्क के गर्यो हाम्रो राखिदियो कि यो ट्युनिङ फर्क यहाँबाट केही मेटलले के गर्यो ठोकेर के गर्यो यहाँ ट्युनिङ फर्क गर्यो र यहाँ चाहिँ नगरेर के गर्छ अब हल्का साउन्ड क्रिएट गर्छ के। अनि कस्तो हुन्छ भन्दाखेरि at the mouth of tube with water है, पानी a tuning fork is held horizontally at the mouth of the tube filled with water. A wave travel in the air column of the tube reflect from the water surface and stationary wave is formed as shown in the given figure B भनेर। अब यहाँबाट हामीले साउन्ड पठाइदियौँ भने त यहीँबाट के हुने भयो निस्किने भयो हो कि होइन, यहाँबाट साउन्ड हालिदियौँ भने यहीँबाट के हुने भयो निस्किने भयो, कहाँ ठोकेर यो वाटरलाई ठोकेर अनि स्टेसनरी वेभ प्रड्युस भयो is form है। A sound is held, the condition is called the first resonance. यसलाई त फर्स्ट रिजोनेन्स भनेर भन्छ, हामीले यो पहिल्यै पढेको है। Let the resonance is obtain at some position say x. अब समथिङ लाइक एक्समा यस्तो हुन्छ कि हामीले यहाँ के गर्यौँ भन्दाखेरि केही घनले या के गर्यो, यो फकले ठोक्दियो, डन्न ठोकिदियौँ, अनि पानी के गरिदियौँ भन्दा तल थियो भने बढाउँदै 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 अब कुन पोजिसनमा अब बढाउँदै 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 लिएर गयौँ कि या घटाउँदै घटाउँदै लिएर गयौँ। अब कसरी हुन्छ होइन, पानी बढेछ भने घटाइदिउँ, घटेछ भने बढाइदिउँ होइन। त्यो गरेर एउटा कुनै पोजिसनमा कस्तो हुन्छ भन्दाखेरि यो साउन्ड के हुन्छ, एकदम चर्को बल्छ के हुन्छ साउन्ड पहिला घिँ मात्रै हुन्थ्यो नि, पछि घेङ गरेर त्यस्तै साउन्ड निकालेको हुन्छ के। साउन्ड के हुन्छ, पिच चाहिँ के हुन्छ त हाई हुन्छ कि एकदम है। त्यो एक्सपेरिमेन्ट गरौँ भने हो त्यो चाहिँ हामीले के गर्नु पर्यो, सम पोजिसन लगभग एक्स हो यो पोजिसनमा हेऱ्यो, लेट पोजिसन हेऱ्यो, पोजिसनमा के छ त भन्दाखेरि हाम्रो सपोज रिजोनेन्स भयो, एकदम साउन्ड के भयो त बढी हिँ गर्दै एकदम चर्को हुन्छ के साउन्ड चाहिँ है। ल अब छ भने त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरि so let sound be x, अनि हामीले अर्को के गर्नु पर्यो भन्दाखेरि let L be the length of air column. हामीले यदि यसलाई चाहिँ लगभग यहाँ यदि हाम्रो के आयो त भन्दाखेरि रिजोनेन्स आयो, एकदम चर्को साउन्ड आयो भने के गर्यौँ भन्दा यसलाई चाहिँ हामीले एल मानिदियौँ भनेदेखि air column the tube for the first resonance and C be the end point. अब यो सी हेरी यो भनेको के भयो त इन्ड करेक्सन अफ ट्युब भयो, lambda be the wave length of the tube. So lambda भनेको हाम्रो वेभ लेन्थ भयो भने हाम्रो कति हो, यति भनेको कति हो हाम्रो ल्याम्डा बाई 4। अघि नै हामीले पढिसक्यौँ क्लोज इन्ड करेक्सनमा के हुन्छ, इन्ड करेक्सनमा L1 plus L के अरे लेन्थ L1 भने L1 plus C is equal to lambda by 4। यो के गरिदियौँ भन्दा हामीले यो इक्वेसन निकालिदियौँ कि यसलाई इक्वेसन हामीले फर्स्ट दियौँ। ल यसलाई के दियौँ हामीले इक्वेसन फर्स्ट दियौँ भने है, यो त हामीले क्लोज अघि नै इन्ड करेक्सनमा पढेको हो नि त। L1 भनेको L1 plus C भनेको यो के हो त वेभ लेन्थ हो, यसको वेभ लेन्थ हो है। ल नेक्स्ट के भयो भन्दाखेरि अब के भयो भन्दाखेरि यहाँ थियो नि त हाम्रो नोड कहाँ थियो, यहाँ थियो पहिला है। अब फेरि के गर्यौँ भन्दाखेरि अब हेरौँ है, now the water level is lowered, फेरि के गर्यो पानी बढाउँदै बढाउँदै ए घटाउँदै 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 के गर्यो लयो अन्टिल the x हेऱ्यो, अन्टिल एक्सबाट फ्रम the position x, एक्सबाट until the second resonance again obtain the sound is heard at position Y. वाइमा के भन्दा घटाउँदै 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 हेर्दै हामीले यहाँ के पनि गरेछौँ, यहाँ फकलाई ठोक्का छौँ, यहाँ एउटा साउन्ड आयो, अनि घटाउँदै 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 यो पोजिसनमा के भन्दा एकदम साउन्ड के भयो बढी आयो, साउन्ड के भयो, साउन्ड के भयो हाई भएको, अघिकै जस्तै आयो कि भनेको त्यो के हो त रिजोनेन्स हो कि है। भनेको the second resonance is again obtained at the sound is here at the position Y. Y मा के भयो फेरि के भयो सेकेन्ड रिजोनेन्स हामीले के गर्यौँ थाहा पायौँ, फेरि हेर यहाँ पनि के भयो चर्को भयो भनेको त्यो रिजोनेन्स हो कि है। If L2 be the length of column of this second resonance then यदि यसलाई चाहिँ हामीले L2 मान्यौँ भने, यसलाई हामीले L2 मान्यौँ भने हामीले के लेख्न पर्यो भन्दाखेरि then हामीले वेभलेन्थ कति हुन्छ क्लोज अर्गनमा दुईटा के हुन्छ, दुईटा नोड र दुईटा एन्टिनोड हुँदाखेरि वेभलेन्थ कति हुन्छ, एउटा छलक्क यता आएर के भयो भन्दाखेरि हाम्रो थ्री हाम्रो के भयो आधी यति मात्र के भयो। ल यसरी वेभलेन्थ गयो भने हाम्रो वेभलेन्थ भनेको कस्तो भयो थियो, कस्तो भयो भन्दा यस्तो आयो यस्तो आयो यस्तो आयो भनेको यहाँबाट यहाँबाट गएर यहाँ यति मात्र भयो कि वेभलेन्थ है। हाम्रो त कम्प्लिट छैन नि त 3L/2 है। यो मैले अलरेडी यो क्लोज अर्गन पाइपमा भनिसकेको छु है। यो L2 मा चाहिँ हेऱ्यो दुईटा एनोड र दुईटा एन्टिनोड भयो भने 3L/2 हुन्छ। अनि यसको इन्ड करेक्सन लेन्थ कति छ L2 र C छ है, इन्ड करेक्सन C छ भनेको यो L2 कति लेख्न पर्यो L2 plus C is equal to 3 lambda by 4 आयो कि आएन? होइन त यसलाई इक्वेसन हामीले सेकेन्ड दियौँ, अघिको कति दिएको थियौँ हामीले इक्वेसन 1। अब के गरिदिउँ भन्दा 1बाट 2 के गरिदिउँ सबस्ट्र्याक्ट गरिदिउँ है। Subtracting equation I from II है, हामीले के भेट्छौँ भन्दाखेरि L2 minus L1 is equal to lambda by 2। कसरी भन्दाखेरि ल L2 minus L2 plus C minus L1 minus C गऱ्यौँ भने त यो is equal to हाम्रो अघि कति छ lambda by 4 sorry 3 lambda by 4 minus ल्याम्डा बाई 4 गऱ्यौँ भने त ल यो गरौँ त, यो सी र सी काटिन्छ, L2 minus L1 हुन्छ, अनि 3 lambda by 4 lambda by 4 भनेको ल्याम्डा बाई 2। यसरी यो सिम्पल सबट्र्याक्ट मात्र गरेको है। के आउँछ हाम्रो? यति आउँछ अरे के, हाम्रो कति आउँछ? यति आउँछ। भनेको हाम्रो वेभ लेन्थ कति आयो त? कति वेभ लेन्थ हाम्रो चेन्ज भयो भनेको हाम्रो के गरिदिउँ, यो 2लाई यता लैदिउँ भनेको wavelength is equal to 2 L2 minus L1। ल यसलाई के दियौँ भन्दाखेरि हामीले इक्वेसन, ल यसलाई इक्वेसन दिउँ न। ल यति वेभ लेन्थ आयो अरे कि हाम्रो है। भनेको अब हामीले के गर्नु पर्यो नेक्स्ट भन्दाखेरि then velocity निकालिदिउँ न, भइहाल्यो नि हाम्रो भेलोसिटी अफ साउन्ड। अब सिधै आयो भेलोसिटी। भेलोसिटी भनेको के हो? मैले धेरै धेरै भने ल्याम्डा इन्टु एफ है। भनेको हाम्रो ल एफ त हामीलाई फ्रिक्वेन्सी कति, अब कति हर्जको हामीले त्यो ट्युनिङ फर्क युज गरिन्छ, 420 हर्जको, 430 हर्जको, त्यो हामीले अलरेडी थाहा हुन्छ। अनि ल्याम्डा भनेको अघि कति आयो हाम्रो, अघि कति आएको थियो हाम्रो ल्याम्डा भनेको 2 L2 minus L1 भनेको हामीले कति आयो भन्दाखेरि ल्याम्डा भनेको 2 L2 minus L1। ल यसलाई देयरफोर हाम्रो भेलोसिटी अफ साउन्ड कसरी निकाल्न सकिन्छ? 2 F L2 minus L1 सकिहाल्यो नि। अब हामीलाई के थाहा छ? एफ पनि थाहा छ कति हर्जको छ, लेन्थ पनि के छ हामीलाई, लेन्थ पनि थाहा हुन्छ कि हामीले मिटर स्केलबाट कति तल गयो भनेर हेर्न सकिन्छ नि त। हेऱ्यो लेन्थ, यो लेन्थ यो L2 भयो, ल अघिको कति छ यो यहाँ L1 थियो, योबाट यो घटाउन सकिन्न, अघिको त मिटरबाट सकिन्छ। हो भनेपछि हामीले velocity of sound in air यति मजाले हामीले भेलोसिटी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले पत्ता लगाउन सकिन्छ। This is the required expression. यसरी के गरेर एक्सप्रेसन आयो। ल यति नै छ। हजुरहरूलाई केही सोध्न छ, केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। र मैले आज जुन लेखाउँछु नि यो सबै नोट चाहिँ के हो, यही लेखे हुन्छ है इक्जाममा, यो यही लेखे हुन्छ है। यही के हो त भन्दा नोट पनि हजुरले हेर्नु होला र यसमा हजुरहरूले कन्सेप्ट क्लियर होला है। केही छ भने कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अरू केही फर्दर केही हजुरहरूले मलाई मेसेज पर्सनल थ्रु पर्सनल मलाई केही गर्नु छ भने हाम्रो फेसबुक र इन्स्टामा चाहिँ पर्सनल कनेक्ट हुन छ भने फेसबुक र इन्स्टाग्राममा चाहिँ मलाई मेसेज गर्नु होला है। केही कुराहरू केही छ हजुरहरूले केही भन्न छ या मैले कमेन्टको रिप्लाई गरिनँ भने फेसबुक र इन्स्टाग्राममा पनि भन्न सक्नुहुन्छ र मैले त्यहीँ रिप्लाई गर्छु है। Thank you everyone.